मैले गरेको केही पनि छैन, उहाँले भन्न बाँकी केही पनि राख्नु भएन।
अब आएर काम गरेपछि देख्नुहुन्छ न त त्यो भन्न सकिन्न होइन।
जस काम
हामी नै संसारलाई सन्देश दिँदै हिँड्ने मान्छे फेरि एक कदम पछि हटेर के फरक पर्छ जिन्दगीमा?
अब फेरि अब दाइले माया गर्नुभयो भने फेरि पनि गर्न सकिने कुरा हुने भयो क्या, र अब फेरि दाइले माया गर्नु भएन भने अन्तै पनि गर्न सकिने कुरा भयो त्यो त
दाइले अघि नै भनिसक्नुभयो, उहाँ तपाईँहरूलाई त welcome छ भन्नुभयो आज।
एक अर्काको गल्ती स्वीकारेर नै मिलन भयो। केही गल्ती दाइबाट नै थियो र केही गल्ती हामीबाट पनि थियो। बोल्दै जाँदाखेरि अब परिस्थितिले हामीलाई यो ठाउँसम्म लगेर आज यति धेरै क्यामेराको अगाडि चाहिँ बोल्नुपर्ने स्थिति आउँछ भनेर हामीले सोचेको पनि थिएन कि, यो कल्पना पनि नगरेको कुरा अब परिस्थितिले हामीलाई यहाँसम्म ल्यायो। के कुरा मैले पनि बढी बोलेँ होला, म मात्रै सही दाइ गलत त म पनि भन्दिनँ के, त्यो त अब जति छुटाउनुहुन्छ दर्शकले छुटाउनुहुन्छ होइन, दाइलाई सोध्नु होला। अब
समय कहिलेकाहीँ यस्तो हुँदो रहेछ, परिस्थिति यस्तो हुँदो रहेछ, नसोचेको हुँदो रहेछ। त्यसकारण पनि ग्रह दशा भ्रामरी भन्ने ज्योतिषहरूले यी कुराहरू राखे होला नि जस्तो मलाई लाग्छ। मैले कहिल्यै पनि कल्पना पनि गरेको थिएन कि यसरी आफू नै यस्ता कथाको पात्र भइएला भनेर। म जब 2 महिना अमेरिका गएँ, अमेरिका गएर आएपछि अनि आइसकेपछि सबैले तलब बुझिसकेपछि फेरि हामीले माघको महिनाबाट अर्को खालको एउटा नियम कानुन बनायौँ। नियम कानुन बनाउँदाखेरिमा अब यो डेली बेसमा गरौँ, किनभने युट्युब पनि धराशायी भयो, एभ्रिडे कपिराइट सबै चिजले समस्या भयो भनेर त्यसरी नियम कानुन बनायौँ। संजोगले यही 3 जना साथी छुट्नुभयो।
छुट्नुभयो
3 जना साथी छुटेपछि उहाँहरूको मनमा लाग्यो कि ओहो हामीलाई त छुट्याए भन्ने लाग्यो। बाई मिस्टेक, फेरि एउटाको होइन दुवै पैसाको बाई मिस्टेकले त्यो एउटा परिस्थिति आयो।
मनमुटाव भनौँ न तपाईँहरूको।
मनमुटाव भन्दा पनि आशंका बढ्यो, हामीलाई निकाले क्या भने जस्तो त्यहाँ पर्यो। त्यसकारण समन्वय नहुँदा नहुँदै अब त्यही हो, साथीभाइहरू एक दुईजना दुईजना बस्दै जाँदा त्यो बिचमै पनि समन्वय गरेर यसो गरौँ उसो गरौँ भन्ने नहुँदा उस्तै खालको अवस्था हुँदाखेरि भाइ बहिनीहरू लाइभमा गइहाल्नुभयो। लाइभमा जाने बेलासम्म मेरो जन्मदिन थियो, लाइभमा जानुभयो। लाइभमा गइसकेपछि एउटा ठाउँको आफूलाई पिर पर्दै गयो, उहाँहरूले पनि भावना खोल्दै जानुभयो। भावना खोल्दै जाँदा अब अरूभन्दा पनि दुःखद पक्ष हाम्रो शर्मिला बहिनी, उहाँहरूले बहिनीहरूले परिस्थिति अरू कुरा थिए, जब खगेन्द्रहरूका थिए, सबैका थिए, परिस्थिति के भने मिडियाले अर्कोपट्टि मोडिदिनु भयो र उहाँहरूको भनेको दुखेसोलाई अर्कोपट्टि जनताले बुझाइमा फरक लानुभयो। शर्मिला बहिनीलाई पनि मैले अस्ति बोलाएको थिएँ, उहाँहरूले पनि बोलाउनु भएको थियो अरे। हामीले हिजो पनि एकछिन बस्यौँ, के हो त कमी कमजोरी, के हो त मेरो त्यस्तो अप्ठ्यारो अथवा बस्नै नसकिने, हामी दुनियाँ मिलाउन हामी हिँड्ने। फेरि यहाँ त समाचार कस्ता हुन्छन् भने कहाँनिर कसले नराम्रो बोल्ला, कसले अर्कालाई आरोप लगाउला, कसले प्रत्यारोपण गर्ला, त्यसलाई ठुल्ठुला अक्षरमा बनाएर प्रचार प्रचार गरेर हल्ला गरेर त्यसबाट खेती गरौँला भन्ने सामाजिक सञ्जालका केही त्यस्ता दृष्टान्तहरूले यसलाई परिस्थिति मोडिदिएर अब रिसको बेलामा वेद त कसैले पढ्दैन नि, होइन? अब बहिनीहरूले पनि भन्नुभयो आज संसारमा मान्छेहरू एकले अर्कामा तिगडम खेल्ने, तँ कि म, मै सही तै सही भन्ने हुने बेलामा हामी नै संसारलाई सन्देश दिँदै हिँड्ने मान्छे फेरि एक कदम पछि हटेर के फरक पर्छ जिन्दगीमा? आफूलाई एकचोटि कसैले भन्दैमा आफूले गरे होइन, मरिने पनि केही होइन। मैले तलब त दिएकै छु, भत्ता पनि दिएकै छु, काहीँ पनि इन्द्राणीले आजको 15 वर्षसम्म कसैलाई 1 रुपियाँ नदिएको रेकर्ड पनि छैन। र जति पनि पहिला जानुभयो, आवेश त आवेशै हो नि त, पहिला गएका पनि छोडेर गए, यसरी नदिएर टर्निङ पोइन्टमा भन्ने भएको थियो नि, त्यो आवेगै हो। तर हामीले त्यस्तो केही गरेका छैन। खगेन्द्र भाइ पनि यहीँ हुनुहुन्छ। परिस्थिति यस्तो आइलाग्यो कि यो कहिलेकाहीँ ज्योतिष शास्त्रमा पनि पढ्न जान्छ कि यस्तो नचाहँदा नचाहँदै त्यस्ता दुर्घटना जस्तो मलाई लाग्छ। अब यी चिजलाई कसले त म जतिको यत्तिको लेभलको मान्छेले भाइ बहिनी आफ्नै गएर कराएर राख्दाखेरिमा पहिलाका भाइ बहिनीहरू पनि कोही कोहीले यसो हेरेँ मैले तल कमेन्ट समेन्ट, अनि हामीलाई पनि त्यहाँबाट निकालेको थियो भन्ने जस्तो भयो। उहाँहरू गयो भनेर पिर थियो, हामीले निकालेकै थिएन, सबैलाई थाहा छ। त्यस कारण इन्द्राणीले इतिहासमा कसैलाई पनि निकालेको छैन यो 15 वर्षको अवधिमा। कपिराइट, स्ट्याग, मेरा भाका नगाइदे, यस्तो गर उस्तो गर, रातिको 2 बजे थर्काउनेदेखि 3 बजे थर्काउनेदेखि यी मैले धेरै मानसिक तनाव यो भेटेको छु, पाएको छु। र त्यो हेरेको त यी भाइ बहिनीले गाली गरेको पनि मलाई त्यस्तो ठुलो केही पनि लागेन के। म त पल पल मरिराखेको छु नि यो इन्द्रेणीले यहाँसम्म ल्याउनको लागि।
दाइ अमेरिकाबाट फर्किसकेपछि जुन खालको यहाँ हामीले जुन खालको कार्य भयो त्यो कुराले हामीभित्र एउटा अविश्वास पैदा गराएकै हो। हामीमा एउटा खालको आक्रोश पैदा भएको कुरा स्वाभाविक हो हैन। अनि किन चाहिँ यस्तो खालको मतभेद सिर्जना भयो त भन्ने विषयले हामीभित्र एउटा खालको त्यो कुराले अलिक बढी ठाउँ लियो हैन। हामी एक अर्काप्रति अविश्वासको वातावरण जस्तै बनिसकेपछि हामी सामान्य फेसबुक लाइभ मार्फत गइरहेका थियौँ त्यहाँसम्म हैन। अब यो सञ्चार माध्यममा आइसकेपछि
कथै अर्कै भइदियो,
अर्कै भइदियो कथा। अब पछिल्लो चरणमा धेरै यो परामर्श सबै कुरा भइसकेपछि हामीमा एउटा खालको विश्वासको वातावरण पैदा भएको छ हैन। हामी अब मिलेर जाने कुरामा चाहिँ हामी सहमत भएर अब यो कसैको जित र हार भन्ने कुरा भन्दा पनि हैन समायोजन हुने गरी, विन विन हुने गरी हैन, दाइलाई पनि तल नपर्ने हैन, धेरै कुराहरू दाइले पनि आफ्नो ठाउँबाट भएका कुराहरूलाई चाहिँ दाइले पनि स्वीकारेको अवस्था, हामी जुन बिन्दुमा गएर मिल्ने अवस्थामा पुगेका छौँ।
समायोजन भयो,
अब यो कुरा चाहिँ अब हुँदैन।
ओके,
यहाँ काम गर्ने नगर्ने भन्ने विषयको कुरा त अहिले त्यो केही पनि छैन हैन। स्पेसल हामीले जो विवाद हो हैन त्यसलाई हल गऱ्यौँ, पहिलो कुरा यो हो।
त्यो टुङ्गिनु छ भने
अब त्यो पछिका कुरा हुन् तिनी चाहिँ
तैपनि फेरि काम गर्न आएनन् भने ए आउने भनेको थियो किन आएनन् भन्ला नि।
होइन। त्यो दर्शकहरूले चाहिँ त्यो शुभेच्छा राख्नु स्वाभाविक हो होइन। अब फेरि अब दाइले माया गर्नुभयो भने फेरि पनि गर्न सकिने कुरा हुने भयो क्या र अब फेरि दाइले माया गर्नु भएन भने अन्तै पनि गर्न सकिने कुरा भयो, त्यो त
दाइले अघि नै भनिसक्नुभयो उहाँ तपाईँहरूलाई त welcome छ भन्नुभयो आज। तपाईँहरू खुसी हुनुहुन्छ नि दाइ यो पुनर्मिलनमा?
खुसी छौँ। मिलेरै जानुपर्छ भन्ने हिसाबमा हामी यो वातावरण सिर्जना भएको हो।
ओके
जहाँ पनि अब मिलन बिन्दुमा जाँदाखेरि सबैजना मिल्नै पर्छ, सबै मिल्नै पर्छ। अब संस्थाको कुरा हो, अब हामी सबैको सहमतिमा हामी मिलेकै राम्रो हुन्छ भनेर हामी मिलेको हो।
ओके, अब हामीले यहाँ माथि तपाईँले मादल बजाइराखेको हेर्न पाउँछ नि दर्शकहरूको बिचमा।
अब त्यो त भविष्यले जनाउला।
जे होस् त्यो मिलनको हिसाबले भनौँ तपाईँहरूको पुनर्मिलन भइसकेको छ नि, त्यो हिसाबको त्यो सम्झौताको आधारमा पनि यहीँ बस्दा राम्रो हो भन्ने त देखियो नि होइन?
बस्दा त राम्रो हो, अब त्यो हाम्रो विचार अब के हुन्छ
ए अब त्यो चाहिँ तपाईँहरूको व्यक्तिगत विचारभित्र रह्यो होइन?
त्यो व्यक्तिगत
इन्द्रेणीले राखे पनि नराखे पनि त्यहाँ म आएर बस्छु भन्न नि पाइयो होइन, म अरू ठाउँमा काम गर्छु भन्न नि पाउने भयो नि। यो चाहिँ
हो।
अब आएर काम गरेपछि देख्नुहुन्छ न त त्यो भन्न सकिन्न होइन।
जस काम चाहिँ काम गर्न त्यो हुन्छ नि, म इन्द्रेणी नै छोडेँ भनेर जान पाइएन हामीले होइन?
काम गरिएछ भने अब त्यो विषयमा त्यही त काम गरिएछ भने देख्नुहुन्छ, काम गरिएन भने देख्नुहुन्न होइन। अब
फेरि काम गरिएन भने फेरि ए निकालेछ भन्ला नि फेरि दर्शकले,
होइन, अब त्यो विषयमा अब त्यही सहमतिमै त्यही भयो। अब त्यस्तै किसिमको सहमति छ हाम्रो होइन। अब कामको सिलसिलामा अब त्यो पछि नै अब हाम्रो फेरि हुन नि सक्छ होइन,
फेरि हुन नि सक्यो नगर्न नि सक्यो। त्यो भनेको तपाईँहरूको व्यक्तिगत विचारभित्र रह्यो होइन यो सहमति चाहिँ।
व्यक्तिगत विचार हो।
ओके, त्यही हो। तपाईँको पनि
एउटा कस्तो हुँदो रहेछ भने मान्छे एक थोक भनेर भन्छु भनेर जान्छ, जब परिवेश आउँछ अनि आरोप लगाउन सुरु गर्छ, अनि त्यसपछि के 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 आउँछ उसलाई पनि कन्ट्रोलभन्दा बाहिर जाँदो रहेछ। जस्तो योचोटि हाम्रा भाइ बहिनीहरूमा भयो होइन, किनभने विविध क्षेत्रबाट देखियो। यो केसले नि मलाई जीवनमा असल प्रशासक हुनुपर्छ भन्ने पनि ज्ञान दियो होइन। मान्छेहरूलाई कसरी व्यवस्थापन गरेर लानु पर्दो रहेछ, कमलो मन हुँदा पनि कहिलेकाहीँ अथवा अरू सबैको भर परिराख्दा पनि कहिलेकाहीँ एउटा त्यो खालको एउटा आफूले नचाहेर आफूले सहभागी नहुँदैका घटनाहरू केसहरू पनि आइलाग्दा रहेछन्। त्यस कारण मानिसलाई कतिखेर कहाँ कसले के गर्छ भन्ने पत्तै हुँदो रहेछ होइन। र यो कहिलेकाहीँ नखाएको विष पनि लाग्छ भन्ने हुन्छ नि, यो पनि हुँदो रहेछ। म त त्यो फेरि फुल भिडियो त हेरेको छैन है अहिलेसम्म, मैले हेरेको छैन।
छैन है?
सुरुको दिन लाइभ जानुभएको रहेछ, त्यही दिन मेरो जन्मदिन थियो। अनि पर्सिपल्ट मैले हेरेँ, हेरेपछि मलाई अचम्मै लाग्यो। अब त्यस्तो भइहाल्छ, कहीँ झगडा पऱ्यो केही भयो भनेपछि मान्छेलाई रिस उठ्यो भने फेरि एउटाको कुरो होइन, अर्को अर्को हुन्छ, अर्को बोल्छ, अर्कोलाई अर्कोलाई भावना आउँछ, अर्कोलाई अर्कोलाई। अब शर्मिलाले त मलाई त्यस्ता लान्छना लगाउँदै जानुभयो भने होइन, त्यहाँबाट लाग्छ। अनि त्यहाँबाट मैले के भने सबै भाइ बहिनी बसौँ, भएको केही पनि होइन वास्तवमा।
अनि किन यसरी उ गरेर जाने? किनभने मै जस्तो अभिभावक सबै घर परिवारको आमाबुवाले त्यत्तिकै माया गर्नुहुन्छ होइन। त्यो भएर आज जुन एउटा खालको
यो टिम त मिलाउनु भयो, शर्मिलाजीलाई के गर्नुहुन्छ त फेरि? यहाँ त अब उहाँले फेरि बोल्दै हिँडिरहनु भएको छ,
यस्तो हो, मैले हेरिराख्नु भएको छ। बहिनीलाई अस्ति पनि मैले प्रेस मिटमा भनेको छु। अब म के भन्न सक्छु भन्नुहोस् त? मैले गरेको केही पनि छैन, उहाँले भन्न बाँकी केही पनि राख्नु भएन होइन। उहाँले भनेको जतिले भनेको त म त मरि पनि सक्थेँ, जे पनि भइसक्थेँ होइन। र उहाँको मनमा जे जे आयो त्यही भन्नुभएको छ। उहाँलाई राम्रै लाएर भन्नुभयो होला।
आज त प्रमाणसहित जानुभएको छ अरे मिडियामा मेसेजहरू बोकेर भन्नुभएको छ।
खै मलाई केही थाहा छैन। म मेसेजको कुरा गर्नुहुन्छ भने नि, मै आफै यी खगेन्द्र भाइ छन्, यहीँ म मोबाइलै नचलाएर बस्ने मान्छे हो। मेरो मोबाइल त सबैले समातेर हिँड्ने मान्छे हो म होइन। त्यस कारण यी अब मेसेज बोक्ने के गर्ने भन्दा पनि उहाँले पनि जानेको भए आमालाई उसलाई सबै आएर मिलेर आखिर भएको भए म अहिलेसम्म मेरो गल्ती भयो अहिलेसम्म राखेर यो त 10-12 दिन भइसक्यो नि त होइन। र मलाई के छ भने बरु आफूलाई जे सुकै परोस्, अर्कालाई केही चोट नपरोस् भन्ने नै मेरो चाहना छ। सायद भाइ बहिनी सबैले बुझ्नु भएको छ।
यो केस खारेज भइसक्यो, आजबाट
यो केस आज हाम्रो वकिल साहबले यो सबै निकालेर
खारेज गर्दै हुनु।
कानुनी हिसाबले सबै लेखेर सबै भइसक्यो।
अब उहाँहरूले सराप्नु पनि एक हिसाबले त्यो राम्रै कुरा हो के, नराम्रो भन्नु हुँदैन होइन।
एउटा पाठ सिकियो पनि होइन तपाईँले,
अनि पाठ सिक्यो, जिन्दगीमा नि कल्पनै नगरेको कुरामा चाहिँ यहाँसम्म पुग्छ भनेर थाहा पनि थिएन। त्यो सपना हो कि विपना हो जस्तो भइरहेछ कि आजसम्म पनि मलाई। म दाइलाई पनि भन्छु, यतिसम्म भएपछि दाइ के के कुरामा जोगिनु पर्ने छ त्यो आफै बुझ्नु होला होइन।
हरेक मानिसले बोल्नुभन्दा पहिला अथवा काम गर्नुभन्दा पहिला अथवा काम लगाउनुभन्दा पहिला हरेक चिजमा हामी सचेत भइदिएको भए, जस्तै यो हामीले कार्यक्रम गर्ने बेला मात्र कति त हो 3-4 दिनकै कार्यक्रम त हो नि, 4 दिनसम्म चुइँ चुइँ फोन गरिदियो भए त कुनै खालका मन लफडै हुन्थेन, मनमुटावै थिएन।
लफडा आउँदैन।
सानो कुराले पनि ठुलो कुरा कहिलेकाहीँ त्यस्तो दुर्घटना हुन्छ भन्ने पाठ सिकेको हो।
ओके।
जे नहुनुपर्ने थियो त्यो भयो। त्यसले गर्दाखेरि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा हामी नि पर्खर हेरेको स्थितिमा थियौँ, किनभने यतातिर इन्द्रेणी, यतातिर लोकसङ्गीत होइन। यहाँ फाटो आउँदै गर्दाखेरि अनि यही बिचबाट एउटा पक्ष बाहिरिँदाखेरि जुन खालको एउटा सन्देश गएको थियो यसले समग्र लोकसङ्गीतलाई एउटा क्षति नै पुगेको अवस्था थियो र संसारभरिका आम श्रोता दर्शकहरूले हेरेर बस्नु भएको थियो, के हुन्छ त यहाँ, के यस्तो भएकै हो त भन्ने खालका कुराहरू पनि आए र हामीले पनि यसलाई गहन रूपमा हेरिरहेका थियौँ र हामी त्यही हो, सबभन्दा ठुलो कुरो पर्खर हेरेको स्थितिमा थियौँ र आज जुन मिलन भयो होइन, यसले गर्दाखेरि चाहिँ लोकसञ्चार नेपालले पनि त्यो एउटा राम्रो भूमिका खेलेको छ भन्ने हामीलाई लाग्छ र अझै पनि यो पूर्णता पाएको छैन होइन। जुन शर्मिलाजी, शर्मिला श्रेष्ठ प्यारी बहिनी जो यहाँ हुनुहुन्थ्यो, उहाँ अहिले अझै पनि बाहिर हुनुहुन्छ, उहाँले आफ्ना खालका कुराहरू प्रस्तुत गरिरहनु भएको छ। खास कुरा के हो त, अब यति धेरै साथीहरू तपाईँहरूसँगै बाहिरिनु भएको थियो भने आज उहाँहरू सबैजना आउनु भएको छ। अब तपाईँ एउटा बृहस्पति बनेर अगाडि बढ्दा त्यो राम्रो सन्देश बजारमा जाँदैन होला। त्यसैले शर्मिलाजीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसरी साथीहरू आउनु भएको छ, होला मनमा केही तिक्तताहरू होलान्, केही कुराहरू होलान्, आवेशका भरमा आइयो पनि होला, कति ठाउँहरूमा सही पनि थियो होला, कति ठाउँमा गलत पनि थियो होलान्। अब यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ त्यही हो, अब मिल्नुको विकल्प छैन। त्यसैले तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु म चाहिँ होइन। र त्यही हो, अब जो पीडित छ उसले न्याय पाउनुपर्छ भन्ने कुराहरू हो।